मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। नमस्कार, म ज्योतिष तथा वास्तु विशेषज्ञ राजेन्द्र कुमार घिमिरे।
आज चाहिँ हामी के टपिकमा कुरा गर्छौँ भनेपछि एउटा श्रीमती एउटा श्रीमान हुन्छन् होइन, बिहे भएको कति महिनासम्म पनि कतिपयको राम्रै रिलेसन हुन्छ, कतिपयको नराम्रै हुन्छ होइन, तर बिहे भएको कति वर्षसम्म पनि बच्चा हुँदैन। बच्चा नहुनुको कारण चाहिँ के हो? आज मेन टपिक।
यो टपिकमा तपाईको जुन क्वेसन छ यो एउटा सान्दर्भिक क्वेसन छ। धेरै व्यक्तिहरूलाई यी समस्याहरू भइरहेका छन् है। यो समस्याको समाधान कसरी गर्न सकिन्छ त भन्दा ज्योतिषीय समाधानहरू छन्। हामीले फलो गर्दै गयौँ भने यी समस्याहरू समाधान हुन सक्छन्। र मान्छेका खास गरी दुईटा रोग, मुख्य गरी रोग त धेरै किसिमका हुन्छ, त्यसमा पनि हामीले दुईटा रोग, एउटा जन्मिँदै हुने रोग र एउटा जन्मिसकेपछि हुने रोग हुने हुन्छ। जुन जन्मजात कुनै पनि व्यक्तिको रोग छ भने त्यो चाहिँ हतपत निको हुँदैन, त्यो चाहिँ ज्योतिषीय माध्यमबाट पनि धेरै निको पार्न, ठिक पार्न सकिँदैन भने जुन आगन्तुक रोग, जन्मपछि हुने रोग छ, त्यो रोग चाहिँ निको पार्न, त्यसलाई ठिक पार्न सकिन्छ। हो, समाजमा यस्तो समस्या छ, विवाह गरेको कति वर्ष भइसक्यो, 5 वर्ष, 7 वर्ष, 10 वर्ष, 3 वर्ष भइसक्यो, उहाँहरूको जय जन्म भएको छैन। यो धेरै समस्या छ। मुख्य गरी हामीले जन्मकुण्डलीमा लाई नै हेर्नुपर्छ। जन्मकुण्डली हेर्दा हामीले पहिलो नम्बर 1 मा त्यो दुईजना जोडीको हेराएर जुराएर बिहे गरेको छ कि छैन, दुवैजनाको यदि नाडी लागेको छ भने विवाह के अरे बच्चा ढिलो हुने, बच्चा नहुने सम्भावना अलिक बढी हुन्छ।
के यो नाडी लागेको?
हामीले बिहा जुराउनमा एउटै नाडी, जस्तै मध्य मध्य नाडी, आद्य आद्य नाडी, अन्त्य अन्त्य नाडी, नाडी भन्ने हुन्छ। यदि नाडी लाग्यो भने जाय जन्म हुन अलिक गाह्रो हुन्छ। विवाहलाई अलिक छेक्ने एउटा पोइन्ट हो यो। र हाम्रो एउटा स्वभाव पुरानो ज्योतिषमा हामी के गरिरहेको छौँ भन्दा गुण मिलो, केटाको र केटीको गुण मिलो, यति गुण आयो, नाडी पनि ठिक छ, अब गण पनि ठिक छ, सबै कुरो ठिक छ, बिहा गर्न हुन्छ, गुण मिलो, धेरै गुण आयो भन्छौँ। त्यो मात्रै हेर्नु हुँदैन। हामीले के हेर्नुपर्छ भन्दा मुख्य गरी छोरी मान्छेका लागि बृहस्पति हेर्नुपर्छ, छोरा मान्छेका लागि पुरुषका लागि हामीले शुक्र हेर्नुपर्दछ। अब विवाह गराउने भाव भन्दाखेरि विवाह गराउने भाव कुन भावले विवाह प्राय गराउँछ त भन्दाखेरि हामीले सातौँ स्थानलाई हेर्नुपर्छ। सातौँ भाव विवाहको भाव पनि हो। अनि सातौँलाई हेर्ने, त्यो ठाउँ कस्तो छ, वैवाहिक जीवन कस्तो हुन्छ, विवाह कस्तोसँग हुन्छ अथवा विवाह कसरी हुन्छ त्यो हेर्नु पर्यो एक। अर्को सन्तान हेर्ने, सन्तान हेर्दा हामीले लग्नलाई पनि हेर्न सक्छौँ। लग्नलाई सँगै जोडेर हामीले सन्तान पाँचौँ भावबाट हेर्छौँ। पाँचौँ स्थान कस्तो छ त भनेर हामीले पाँचौँ स्थानलाई हेर्नुपर्दछ। यदि पाँचौँ स्थान खराब छ भने, पाँचौँ भाव कुण्डलीको पाँचौँ घर खराब छ भने, पाँचौँ घरमा नेगेटिभ प्रभावहरू परेका छन् भने, निचो अस्त अथवा पाँचौँ भावको मालिक खराब ग्रहसँग खराब ठाउँमा त्रिक स्थानमा यस्ता स्थानहरूमा बसेको छ भने यसले सन्तान उत्पादनमा समस्या ल्याउँछ नै, नल्याउने हुँदैन, ल्याउँछ नै। अब त्यस पछाडि हामीले के हेर्नुपर्छ त भन्दाखेरि महिलाको केसमा चाहिँ हामीले सातौँ र आठौँ स्थानलाई पनि हेर्नुपर्दछ। सातौँ र आठौँ स्थान भनेको चाहिँ के हो त? जननेन्द्रिय हो, सेक्सुअल अर्गान्सहरू हुन्, त्यहाँ युटेरस छ भनेको पाठेघरका भागहरू पनि तिनै हुन्। त्यसैले त्यो ठाउँ ठिक छ कि छैन त? बच्चा जन्माउनका लागि जननेन्द्रिय ठिक हुनुपर्छ, त्यो ठाउँ ठिक छ कि छैन भनेर हामीले फेरि सातौँ र आठौँ स्थानलाई हेर्नुपर्दछ। त्यस पछाडि गएर हामीले भाग्य स्थानलाई हेर्नुपर्दछ, उसको भाग्य कस्तो छ त भनेर हेर्नुपर्दछ। र ती ठाउँहरूमा कस्ता ग्रहहरू बसेका छन् अथवा कस्तो ग्रहको घर परेको छ, ती ठाउँहरूमा अघि मैले भनेका ठाउँहरूमा कुन कुन ग्रहको प्रभाव परेको छ, यदि नेगेटिभ प्रभाव परेको छ भने ती ग्रहहरूको स्वस्ति शान्ति गरेर, ती ग्रहहरूको मन्त्र जप शान्ति गरेर हामीले के गर्न सक्छौँ त भन्दाखेरि सन्तान हुन योग्य केही न केही ज्योतिषीय रूपमा केही न केही योग्य बनाउन सक्दछौँ।
पाँचौँ भावको ग्रह, पाँचौँ भावसँग सम्बन्धित ग्रहहरूको जप शान्ति पूजा गर्न सक्दछौँ। सातौँ र आठौँ भावसँग सम्बन्धित ग्रहहरूको जप शान्ति पूजा गर्न सक्दछौँ र तिनीहरूलाई राम्रो बनाउन सक्छौँ। त्यसरी नै फेरि त्यो मात्रै सबै होइन, ज्योतिषले त्यो कुरा के कुरा, ज्योतिषीले के कुरा थाहा पाउनुपर्छ भन्दा पाँचौँ भाव ठिक छैन अथवा सातौँ भाव ठिक छैन। सातौँ भाव भनेको युटेरस हो, भनेको पाठेघर हो। सातौँ ठाउँ भाव भनेको त्यो बच्चा जन्माउने ठाउँहरू हुन्, सातौँ आठौँ भाव। त्यसले गर्दा यदि कमजोरी छ भने, त्यो भावमा कमजोरी छ भने बेलैमा हामीले ज्योतिषीहरूले सरसल्लाह दिनुपर्छ र हामीले यो ठाउँमा हामीले के सल्लाह दिनुपर्छ भने पहिलो नम्बरमा हामीले ती ठाउँ कस्तो छन् त भन्दाखेरि हामीलाई कुनै पितृदोषका कारणले रोकिएको हुन्छ, कुनै अन्य अन्य धेरै कारणहरू छन् कि, अनि त्यसलाई चाहिँ हामीले के सल्लाह पहिलो नम्बर वानमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने बेलैमा कुण्डली विश्लेषण गराउने, कुण्डली चेक गराउने, कुण्डली हेर्ने र ज्योतिषीले यो ठाउँमा समस्या छ है भनिसकेपछि त्यो रोग बढ्न नपाउँदै हामी डाक्टरकामा जानुपर्छ र उपचार गराउनुपर्छ।
सरसल्लाह के दिनुपर्छ, के होला उपाय?
एक नम्बर कुरो हामीले त्यसलाई ध्यान दिनुपर्दछ। त्यसपछि त्यसलाई ध्यान दिनुपर्छ। अनि अझ म त दिदीबहिनीहरूलाई के भन्छु भने, छोरीहरूलाई के भन्छु भने टक्सिनयुक्त खानेकुराहरू नखाइदिनुहोस्। अहिले जुन
खानेकुराले पनि प्रभाव पार्छ,
खानेकुराले धेरै प्रभाव पार्छ, हाम्रो शरीर नै खानेकुराले बन्ने गर्छ। अहिले बाँझोपन देखिएको छ, बच्चा बच्ची नभइरहेका छन्, गर्भहानि त अत्याधिक देखिएको छ, धेरै व्यक्तिहरू आउनुहुन्छ, यिनै समस्या लिएर आउनुहुन्छ। त्यसैले गर्दा पहिले खानपान, म त के भन्छु भने खानपानमा ध्यान दिनु पर्यो। टक्सिनयुक्त खानेकुरा खानु भएन, जुन खानामा अत्याधिक टक्सिन हुन्छ। अनि यी जस्तै चटपटे भए, यी बाहिरका फास्टफुडहरू भए, यसले पनि प्रभाव पार्दछ। र जुन खानेकुराले हाम्रो ब्लडलाई असर गर्दछ, हाम्रो शरीरमा भएको जलीय तत्त्वलाई असर गर्दछ, ती खानेकुराहरू कम खाने सकिन्छ भने खाँदै नखाने। अर्को के छ त दोस्रो नम्बरमा हामी के गरिरहेका छौँ भन्दा हामी चाहिँ गर्भनिरोधक चक्कीहरू, गर्भनिरोधक इन्जेक्सनहरू प्रयोग गरिरहेका छौँ। हामी ती वस्तुहरू प्रयोग गर्छौँ, गर्भनिरोधक वस्तुहरू हामी प्रयोग गर्छौँ। तिनले चाहिँ के गर्छ त भन्दा हाम्रो शरीरमा भएको हर्मोनलाई काहीँ न काहीँ प्रभाव पार्छ। ढिलो बच्चा प्रभाव पार्छ।
त्यो युज गर्दा नि प्रभाव पार्छ।
त्यसैले गर्दा हामी के गर्छौँ त भन्दा अहिले नै बच्चा जन्माउँदाखेरि जागिर हुँदैन, अहिले नै बच्चा हामी हाम्रा खुट्टामा उभिसकेका छैनौँ, त्यसले गर्दा अलिकति बच्चा ढिलो जन्माउँ, ढिलो पाऊँ भन्ने सोचेर हामी यस्ता वस्तुहरू प्रयोग गर्छौँ। जस्तै अब चक्की, खाने चक्कीहरू भयो, 3-3 महिने के के सुईहरू भए होइन, यस्ता सुईहरू हामी प्रयोग गर्छौँ जसले हाम्रो शरीरलाई, महिलाको शरीरमा भएको जुन बच्चा जन्माउने क्षमता हो त्यो क्षमतालाई प्रभाव पार्दछ। त्यसले पाठेघरलाई
यो सुईहरूले पनि बाँझोपन ल्याउने।
ल्याउँछ। सुईहरूले धेरै बाँझोपन ल्याएको छ, धेरै छ।
ए
खानपानले, सुईहरूले, यी ट्याब्लेट, यी औषधिहरूले पनि के गरेको छ त बाँझोपन ल्याएको छ। गर्भहानि हुने, शरीरमा अब पाठेघरमा चाहिँ ठिक नहुने, महिनावारी समयमा नहुने जस्ता समस्याहरू भएका छन्। हो, यिनीहरूबाट पनि हामी जोगिनुपर्छ। सकिन्छ भने यसलाई हामीले प्राकृतिक रूपमा कन्ट्रोल गर्ने, प्राकृतिक रूपमै कन्ट्रोल गर्ने। हामीले यो कृत्रिम वस्तुहरू प्राय सकेसम्म युज नगर्ने, नगर्दा नै राम्रो हुन्छ। यो देखिन्छ हामी प्राकृतिक रूपमा नै प्रयोग, किनभने मान्छेलाई त, हाम्रो शरीरलाई त ईश्वरले यो प्रकृतिमा एडजस्ट हुनका लागि त्यही अनुसार म्यानेज गरेको छ, तर हामी आर्टिफिसियलतिर गइरहेका छौँ। त्यसले त हामीलाई काहीँ न काहीँ प्रभाव पार्छ। त्यो बाँझोपन हुने, बच्चा नहुने, बच्चा खेर जाने, खास गरी चाहिँ गर्भहानि हुने चाहिँ मध्येको एउटा यो पनि एउटा चाहिँ पोइन्ट हो, यो पनि एउटा विषय हो, यी पनि एउटा त्यसलाई प्रभाव पार्ने यी पनि केही तत्त्वहरू हुन्, त्यो भित्र पर्दछ। अब भयो कुरा के त भन्दाखेरि कुनै पनि महिलाको बच्चा हुन ढिलो भयो, सबै कुरो ठिक छ, महिलाको सबै कुरो ठिक छ, तर बच्चा भइरहेको छैन, टाइममा मेन्सुरेसन हुन्छ, सबै कुरो डाक्टरलाई लगेर देखायो, चेक गरा, सबै कुरो ठिक छ भने अब हाम्रो समाज के छ त भन्दा महिलालाई दोष लाउने समाज छ। यसले बच्चा पाइदिन, यो ठिक रहेनछ, यसले बच्चा पाउँदै पाइन।
अझ हाम्रो समाज त कस्तो छ भने छोरो पाइदिन भन्ने त समाज छ, किनभने महिलासँग त एक्स मात्रै हुन्छ, महिलासँग एक्स why हुँदैन, एक्स मात्रै हुन्छ, पुरुषसँग एक्स why हुन्छ। त्यसलाई एक्स why भनेको, एक्स भनेको छोरी मात्रै, वाइ भनेको छोरा मात्रै। एक्स why भयो भने छोरा मान्छेसँग के रहेछ त? छोरी जन्माउने पनि शक्ति छोरा मान्छेसँग रहेछ, छोरो जन्माउने पनि शक्ति कोसँग रहेछ त? छोरै मान्छेसँग रहेछ। छोरी मान्छेसँग त मात्रै एक्स छ, छोरी जन्माउने मात्रै शक्ति छ उसँग, उसँग वाइ भन्ने छैन, भनेको छोरा जन्माउने शक्ति नै हुँदैन। र तर हामी के भन्छौँ त भन्दा यसले बच्चो पाइदिन, छोरो पाइदिन, बच्चोको अर्थ सरी छोरो पाइदिन, यस्तो हाम्रो महिलालाई चाहिँ त्यसरी होच्याउने, महिलाको दोष देखाउने हाम्रो यो समाज छ, यो अनएजुकेटेड अशिक्षित समाज छ। त्यसो होइन, महिलाहरू जति तगडा, महिलाहरू जति उत्तम, महिलाहरूको जति क्षमता हामी पुरुषहरूसँग हुँदैन। यदि हामीले साँच्चै नै पुरुषहरूले बच्चा पाउँथ्यौँ भने, यदि पुरुषहरूले बच्चा पाउँथ्यौँ भने एउटा बच्चा पाउँदै हामी मरिसक्थ्यौँ होला। महिलाहरूसँग सहने क्षमता धेरै नै हुन्छ, उहाँहरूसँग त्यो शक्ति छ। त्यसैले गर्दा भगवानको पालामा पनि ईश्वरीय शक्ति महिलाहरूसँग थियो। महादेवले पनि महाकालीलाई सम्झेर मात्रै ठुल्ठुला कामहरू गर्नुभएको छ। महादेवले पनि स्तुति गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो महाकाली, किनभने छोरीको पूजा गरिन्छ, देवी हुन् छोरीहरू भनेका, आमाहरू हुन् उनीहरू। त्यसैले गर्दाखेरि हामीले छोरीलाई मात्रै दोष लाउनु हुँदैन, छोरीहरूले पनि हामीले ध्यान दिनुपर्ने खानेकुराहरू ध्यान दिनुपर्दछ, होइन। अनि अब आयो त, अब यो त खानेकुरा, यो त अब खानेकुरा मात्रै नभनौँ, यो त अब विभिन्न किसिमको वैज्ञानिक कारणहरू पनि भए, होइन। अब अर्को ज्योतिषीय रूपमा के त भन्दाखेरि सन्तान हानि हुने, सन्तान नजन्मिने यदि अवस्था छ भने ज्योतिषीय रूपमा के गर्ने त भन्दा बिहिबार छोरी मान्छेले चाहिँ बिहिबारको दिन 2 चम्चा जति राम्रो खाँटी है, 2 चम्चा जति खाँटी मह उसको के अरे चाँदीको भाँडामा, चाँदीको एउटा बटुकामा, कचौरामा 2 चम्चा जति मह हाल्ने राख्ने, त्यसमा 1 चम्चा बेसार राख्ने र घोल्ने, त्यो बेसार राखेर त्यो महलाई घोल्ने, महमा घोल्ने बेसार कति 2 चम्चा बेसार 2 चम्चा मह चाँदीको भाँडामा राख्ने, 1 चम्चा बेसार राख्ने, त्यसलाई घोल्ने र खाली पेटमा बिहिबारको दिन खाने। यसो भयो भने सन्तान हुने चान्स धेरै हुन्छ। छोरो मान्छेले चाहिँ, पुरुषले चाहिँ शुक्रबारको दिन त्यसै गर्ने, चाँदीकै भाँडामा 2 चम्चा महमा 1 चम्चा बेसार राखेर घोलेर खाइदिने शुक्रबारका दिन छोरा मान्छेले, त्यो गर्ने एउटा उपाय। अब हामीले फेरि पुरुषतिर पनि जानुपर्छ है। पुरुषको स्पर्म ठिक छ कि छैन त्यो पनि हामीले चेक गराउनु पर्दछ, त्यसलाई पनि हामीले हेर्नु पर्दछ ठिक छ कि छैन, त्यो पनि चेक गर्ने। कहिलेकाहीँ के हुन्छ भने महिलाको शरीरबाट निस्किने पावर, महिलाको शरीरबाट निस्किने जुन ऊर्जा, जुन एनर्जी हो र पुरुषको शरीरबाट निस्किने जुन एनर्जी, जुन ऊर्जा, जुन कुरा निस्किन्छ बच्चा जन्माउनका लागि, त्यो कहिलेकाहीँ पुरुषको त्यो महिलासँग सुट नहुन पनि सक्छ र महिलाको पुरुषसँग सुट नहुन पनि सक्छ, नमिल्न सक्छन् तिनीहरू। त्यो चाहिँ नाडी लाग्यो भने विशेष यो केस हुन्छ। त्यसले गर्दा हामी नाडी लाग्नेबाट पनि जोगिनु पर्दछ, जोगाउनु पर्दछ। त्यो चाहिँ हामीले विवाह गर्दै नै विचार पुर्याउनु पर्ने अवस्था छ। हामीले यसरी अनि ज्योतिषीय उपायहरू छन्, धेरै अन्य उपायहरू पनि छन्। त्यसमा चाहिँ हामीले अब उपाय चाहिँ कसरी बताउनु त, यहाँ सजिलै यी उपायहरू सबै यी जनरल हुँदैनन्, त्यसैले गर्दा जनरल उपाय चाहिँ हामी बताउन सकिन्छ। ती अरू उपाय चाहिँ कुण्डली नै हेरेर उक्त छोरीको, उक्त महिलाको कुण्डली हेर्ने, कुण्डली हेरिसकेपछि बच्चा जन्माउनलाई बाधा पर्ने कुन कुन ग्रहहरू हुन् त, कुन कुन ग्रहहरूले कहाँ कहाँ बसेर त्यो सन्तान उत्पादनमा बाधा पारिरहेका छन् भन्ने कुरा ज्योतिषीले कुण्डली एनालाइसिस गरेपछि थाहा पाइन्छ, थाहा पाउँछ। थाहा पाएपछि त्यो ग्रहको जप शान्ति पूजा, त्यो ग्रहसँग सम्बन्धित खानेकुराहरू, लगाउने कुराहरू प्रयोग गरिसकेपछि अवश्य सन्तान हुन्छन्, भइरहेका छन्। मैले पुरस्कार पनि पाएको छु धेरै ठाउँबाट, धेरै ठाउँमा भएको छ। र यी उपायहरू चाहिँ हामीले लाउनुपर्छ, हेर्नुपर्छ, राम्रै कुण्डली हेर्नुपर्छ, राम्रो एस्ट्रोलोजरले हेर्नुपर्छ, एस्ट्रोलोजर राम्ररी ज्योतिष पढेको हुनुपर्छ। म ज्योतिषी भनेर हुँदैन है, ज्योतिष राम्ररी पढेको हुनुपर्छ, किनभने ज्योतिष शास्त्र त्यति सजिलो चाहिँ छैन। यो एउटा विज्ञान भन्दा पनि धेरै माथि हो, विज्ञानभन्दा पनि माथि हो। अदृश्य शक्तिलाई यसले थाहा पाउँदछ। ग्रहहरूको शक्ति हामीले देख्ने कुराहरू, यहाँ हामी जस्तै यो क्यामेरा देखिरहेको छौँ, यो टेबल देखिरहेको छौँ, यो भित्ताहरू देखिरहेको छौँ, यी देखिने कुरा, यी देखिने शक्तिहरूले पनि हामीलाई प्रभाव पार्छ। अनि नदेखिने अन्य शक्तिहरू छन्, ती नदेखिने शक्तिले झनै ठुलो प्रभाव पार्दछ। अब अर्को कुरा हामीले ध्यान दिनुपर्ने कुरा के छ त भन्दा, हामी जब सेक्सुअल इन्टरकोर्समा, जब हामी गर्भधारणादि प्रक्रियामा इन्भल्भ हुन्छौँ, त्यो बेला त्यो ठाउँ चाहिँ कस्तो छ त, वास्तुशास्त्रीय दृष्टिकोणले ठिक छ कि छैन, त्यो वरिपरिको वातावरण ठिक छ कि छैन, राम्रो छ कि छैन भन्ने कुरालाई पनि विशेषतः हामीले ध्यान दिनु पर्दछ, ध्यान दिनु जरुरी छ। अनि जस्तै गर्भमा बच्चा आइसकेपछि कुन कुन कुरा खाने, कुन कुन कुरा नखाने, कुन कुन कुराले हाम्रो शरीरलाई नेगेटिभ प्रभाव पार्दछ, ती कुराहरूबाट पनि हामी जोगिनु पर्दछ। यसो गर्यौँ भने अवश्य हाम्रा सन्तानहरू हुन्छन्। प्राय धेरै केसमा हुन्छ, अब एक दुईटा केस बाहेक, 2-3% बाहेक अरू हुन्छन्।